वास्तवमा गण्डकी त्यो मध्ये पनि तनहुँको बन्दीपुर चाहिँ नि पुष्पलालको चाहिँ नि सबभन्दा कार्यथलोको रूपमा मानिन्छ। 2008 सालमा उहाँले गण्डक प्रदेश भनेर, त्यति बेला प्रदेश भनेर भनिन्थ्यो, यसलाई चाहिँ खण्डीकरण गरिएको थियो र त्यसरी काम गर्नुभयो। र कष्टको कुरा गर्नुहुन्छ भने पुष्पलाललाई सधैँभरि घेराबन्दी गरियो, चाहे त्यो 8 सालमा होस्। कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय एउटा प्रचलन के छ भने जसले कार्यक्रम प्रस्तुत गर्छ त्यो कार्यक्रम पास भएपछि उही त्यसको चाहिँ प्रमुख हुने जुन प्रचलन हो त्यो पनि उहाँबाट खोसियो र कार्यक्रम पुष्पलालको पास भयो नयाँ जनवादी कार्यक्रम, तर नेता अरू बने। अनि तपाईँले बनाएको कार्यक्रममा मैले किन चाहिँ इमान्दारी देखाउने भनेपछि त्यो कार्यक्रम त्यसै फ्लप खाने भयो। अब यो 8 सालको कुरा गरे पनि, त्यो 10 सालको कुरा गरे पनि, होइन 14 या 19 को कुरा गरे पनि कौरवहरूले भनिसक्नुभयो, त्यो दशा भयो। त्यति मात्रै होइन, 2035 सालको सेरोफेरोमा अर्थात् पीएलको डेथ हुने बेलासम्ममा आइपुग्दाखेरिमा प्रतिक्रियावादी र अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले यस्तो घेराबन्दी गरिसकेका थियो कि देशमा रहेको त्यति बेलाको चाहिँ 75 जिल्लाहरूमध्ये जम्मा 22वटा जिल्लामा मात्रै कम्युनिस्ट पार्टी थिए र सबै चाहिँ पुष्पलालको विरुद्धमा लाग्ने गर्थे। अब किनभने सही विचारले नेतृत्व गर्यो भने यहाँका सामन्त शोषक सत्तासीन चाहिँ त्यो तत्कालीन समयको पञ्चायती व्यवस्था र त्यसको नाइके राजतन्त्र समेतलाई खतरा हुने हुनाले सबै शक्ति उहीमाथि खनिन्थ्यो। अर्जुन कणले चाहिँ भन्नुभयो 3 दिनसम्म लास बितिसकेपछि दिल्लीमा 3 दिनसम्म लास राखेर एम्बेसीसँग कुरा गर्यो, दरबारमा फोन गर्छ, दरबारले के भन्छ, कुरा हुँदैछ अहिले पख भन्छ, हुन्छ पनि भन्दैन हुन्न पनि भन्दैन। 3 दिनसम्म लास राखेपछि अन्तिम दिन ल्याउन पाइँदैन, लास ल्याउन नदिने भन्ने निर्णय भयो दरबारबाट भन्ने चाहिने खबर आइसकेपछि अनि त्यसपछि मात्रै निगमबोध घाटमा उहाँको चाहिने अन्तिम क्रिया गरियो। अब पुष्पलाल जिउँदो त के कुरा, पुष्पलालको लासदेखि पनि तत्कालीन सत्ता डराउँथ्यो, त्यस्तो भयानक अवस्था थियो। अब त्यो होइन, त्यसो भएको हुनाले पुष्पलालको विचार बोक्ने भनेको सजिलो कुरा होइन। म गौडाहरूसँग के भन्छु भने अब कुरा त विभिन्न खालका आए, विचार के भन्नु, विचार हामीसँग पर्याप्त छ, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले कुन तरिका अपनायो भने अहिले जनतासँग जान सकिन्छ भन्ने कुरा छनौट गर्नु पर्यो र प्रयोग गर्न जानु पर्यो र त्यो मिलेन भने अर्को के हो भन्ने कुरालाई चाहिँ नि हामीले टेली गरेर हेरेर जाने हो, जनतैसँग जाने हो, जनतैको बिचबाट उठान गर्ने हो र नैराश्यता र उपभोक्तावादले जसरी जकडेको छ त्यसलाई हामीले विचारका आधारमा र हाम्रो आफ्नो चरित्रको आधारमा हामीले पनि त्याग गर्न सकिएन। र वास्तवमा अब ज्ञान सरले भने जस्तो सर्फेसमा हामी पनि अरू जस्तै कम्युनिस्ट त हुने भनेका छौँ, भइरहेछ भन्ने नभइकन अरू र हामीमा व्यावहारिक अलिकति चरित्रमा परिवर्तन गरेर जनताको सामुन्ने उभिन सकियो भने अब हाम्रै हातमा देश र जनताको चाहिँ भविष्य छ भन्ने बुझेर लागौँ। त्यसरी पुष्पलालको विचारलाई समृद्ध गराउन सकियो भने पुष्पलालप्रति हामीले न्याय गरेको ठहर छ, अन्यथा हामी पनि पुष्पलालका नाम जपेर पुष्पलालकै विरोधमा उभिए सरह हुन्छ। त्यस्तो नहोस्, सबैमा सद्बुद्धि आओस् र हामीले त्याग गर्ने बानी आफैबाट सुरु गरौँ।